हेलो एभ्रिवान, नमस्ते। म आइसकेको छु एउटा नयाँ रेसिपी लिएर हजुरहरूसँग सेयर गर्नको लागि। आजको रेसिपी छ एकदमै खास। यो खाएर तपाईहरू मासु माछा सबै बिर्सिहाल्नुहुन्छ। त आजको रेसिपी छ गाभा को पात को। यो खाएर मासु माछा त खानै मन लाग्दैन, एकचोटि मात्र खानुहुन्छ भने त आउनु बनाउन स्टार्ट गरौँ। यसको लागि सबैभन्दा पहिला हामीलाई गाभा को पात चाहियो। अनि गाभा को पात राम्रोसँग मैले लिएको छु। यसलाई राम्रोसँग पखालेर यो पछाडिको टुप्पो चाहिँ काटेर फालिसकेको। अनि यहाँ मैले राति नै चनाको दाल भिजाएर राखेको थिएँ। अनि यो चनाको दाललाई हामी मिक्सीमा पिसिहाल्छौँ। अनि चनाको दाल तपाईँहरूले भिजाउनु भएको छैन भने बेसन पनि लिँदा हुन्छ, तर चनाको दाल छ भने अझै राम्रो, त्यसको अझै मिठो हाम्रो आजको रेसिपी बन्छ। त्यही भएर मैले यो चनाको दाल राति नै भिजाएर राखेको थिएँ। अनि यो चनाको दाल, आधी चम्चा जिरा, स्वादअनुसार नुन, 3टा खुर्सानी राम्रोसँग मिक्सीमा राखेर एउटा प्याज पातलो पातलो काटेर मसिनो हामी मिक्सीमा पिसिहाल्छौँ। अनि पिसिसकेपछि एउटा मिक्सिङ बाउल लिन्छौँ। त्यो बाउलमा पिसेको सबै दालको पेस्टलाई हाल्छौँ। त्यसपछि नुन त सुरुमै हालेको थियौँ। अनि त्यसपछि बेसार अनि दुईटा ठुलो चम्चाको चामलको पिठो लिन्छौँ। जुन कि चामलको पिठो लिन्छौँ भने हाम्रो चाहिँ पेस्ट एकदमै राम्रो बाक्लो पनि हुन्छ अनि हाम्रो आजको रेसिपी पनि मिठो बन्छ। त्यही भएर हामी यसमा चामलको पिठो एड गर्छौँ। 2 चम्चा चामलको पिठो एड गरिसकेपछि अलिअलि मलाई सुक्खा लागिरहेको थियो, अनि त्यसमा थोरै पानी राखेँ अनि यसलाई राम्रोसँग मिक्स गरिदिएँ। यसको बेटर चाहिँ हामीले एकदमै पकौडा जस्तो चाहिँदैन, यो अलि बाक्लो बाक्लो नै हाम्रो ब्याटर हुन्छ। हेर्न सक्नुहुन्छ, यस्तै हाम्रो ब्याटरको कन्सिस्टेन्सी हुन्छ। त्यसपछि हाम्रो ब्याटर त रेडी भइसकेको छ। अब हामी जुन ठुलो पात हुन्छ त्यसलाई तल राख्छौँ अनि त्योभन्दा माथि एउटा सानो एउटा सानो गर्दै 3-4वटा पात राखेर यसरी गरेर हामी पुरै दालको ब्याटरलाई यसरी गरेर पुरै लगाइदिन्छौँ राम्रोसँग। एकदमै राम्रो बाक्लो हामी लेप लगाउँछौँ। जसरी लेप लगाउँछ नि कुनै पनि कुरामा, कुनै पनि चिजमा, त्यस्तै हामीले चनाको जुन हामीले पेस्ट बनाएको छौँ त्यसको लेप हामी मजाले एकदमै बाक्लो लगाइहाल्छौँ। लगाइसकेपछि फेरि एउटा पात राख्दै एउटा यो छुटो थियो यसको टुप्पो, यसलाई मैले हातबाट निकालिदिएँ। अनि त्यसपछि एउटा एउटा गरी एउटा एउटा पात गरी हामी राख्दै अनि थोरै थोरै बेसनको ब्याटर यसमा लेप लगाउँदै राम्रोसँग, यसमा मैले 10-11वटा पात जति राखेर ब्याटरको लेप लगाएको छु। अब यसलाई साइड साइडबाट फोल्ड गर्छौँ अनि थोरै थोरै ब्याटर पनि लगाउँछौँ अनि यसरी गरेर राम्रोसँग फोल्ड गरिहाल्छौँ। साइड साइडमा अलिकति ब्याटर धेरै लगाउनु होला ताकि राम्रोसँग टाँसिहालोस्। हेर्न सक्नुहुन्छ, यसरी गरेर साइड साइडबाट फोल्ड गर्छौँ अनि त्यसपछि सिधै राम्रोसँग फोल्ड गरेर एउटा रोल बनाइहाल्छौँ। रोल जस्तो हुन्छ नि, यसरी रोल बनाइहाल्छौँ। त्यसपछि जुन जुन खाली ठाउँ छ हाम्रो चनाको ब्याटर लगाएको छैन, त्यो ब्याटर चाहिँ साइड साइडमा लगाएर एउटा रोल हाम्रो रेडी भइसकेको छ। अनि यहाँ मैले दुईटा रोल बनाएको छु यो गाभा को पात को। त्यसपछि हामी कराही तताउँछौँ। कराही मजाको तातिसकेपछि यसमा हामी 2-3 ग्लास जतिको पानी राख्छौँ। अनि पानी राखिसकेपछि यो मसँग झन्नी थियो, यो झन्नीमा मैले प्राय केही स्टिम गर्नुहुन्छ भने सजिलो पनि हुन्छ, थोरै बनाउन पर्छ भने स्टिम गर्नलाई सजिलो हुन्छ। तपाईँहरूसँग मोमो भाँडा छ भने, मसँग पनि थियो, तर मोमो भाँडा चाहिँ ठुलो थियो, त्यही भएर मैले यसरी ट्रिक लगाएर कराहीमा पानी राखेँ अनि झन्नी यसरी राखेर अनि यसैमा माथि राखेर हामी स्टिम गर्छौँ। थोरै तेल लगाइहाल्छौँ ताकि निकाल्ने बेलामा राम्रोसँग हामी निकाल्न सक्छौँ, नटाँसोस् भनेर थोरै तेल लगाइदिन्छौँ। अनि दुईटै रोल यसमाथि राखेर हाम्रो जब पानी बोइल हुन थाल्छ त्यसपछि दुईटै रोल यसमा राखिदिन्छौँ अनि मजाले माथिबाट ढाकिदिन्छौँ। अनि हाई फ्लेममा 5 मिनटमै यो राम्रोसँग स्टिम भइहाल्छ। हेर्न सक्नुहुन्छ कस्तो राम्रो स्टिम निस्किराखेको छ। यो राम्रोसँग स्टिम 5 मिनटमै भइहाल्छ।
मोमो भाँडा छ भने त्यसमा पनि स्टिम गर्दा हुन्छ। धेरै एमाउन्टमा बनाउनु छ भने मैले थोरै बनाउनु थियो, त्यही भएर मैले यसरी कराईमा पानी राखेर झन्नीको सहायताले बनाउँदैछु। 5 मिनटपछि खोलेर हेर्दैछु त राम्रोसँग यो स्टिम भइसकेको छ। यो चेक गर्नको लागि फोर्कले माथिबाट यसरी लगाउनुहुन्छ भने थाहा भइहाल्छ पाकेको छ कि नै। भित्रसम्म पस्यो भने आरामले भने पाकिसकेको छ, बुझ्नु पाकिसकेको थियो। अनि मैले ग्यासको फ्लेम चाहिँ अफ गरिदिएँ, सेलाउनलाई राखिदिएँ। यता कराई तताएँ। कराई तातिसकेपछि यसमा मैले जिरा अनि थोरै हिङ फुराएँ। फुराइसकेपछि 3टा काटेको खुर्सानी हालेँ अनि खुर्सानी पनि एकछिन भुटेँ। त्यसपछि काटेको प्याज अनि काटेको टमाटर पनि हामी सँगै हालिदिन्छौँ। प्याज टमाटर एकछिनलाई भुट्छौँ अनि स्वाद अनुसार नुन पनि यसमा हालिदिन्छौँ ताकि राम्रोसँग हाम्रो प्याज टमाटर गल्नमा मद्दत गरोस्, छिटो गल्छ नुन राख्यो भने सुरुमै। नुन पनि हामी स्वाद अनुसार अहिले हालेर यसलाई हामी मिक्स गरिदिन्छौँ राम्रोसँग। अनि 2-3 मिनट भइसक्यो, हाम्रो टमाटर प्याज अलमोस्ट गलिसकेको छ। अब यसमा हामी मसलाहरू एड गर्छौँ। मसलामा मैले यहाँ आधी चम्चा बेसार, 1 चम्चा धनियाँ पाउडर, राम्रोसँग गरिसकेपछि बल्ल मसलाहरू एड गर्नुहोला ताकि हाम्रो मसला भुट्नमा पनि छिटो होस्। अनि 1 चम्चा धनियाँ पाउडर पछि आधी चम्चा जिरा अनि 2 चम्चा जतिको कश्मीरी रातो खुर्सानी, जुन कि कलर मात्र ल्याउँछ, पिरो चाहिँ गर्दैन। मैले हरियो खुर्सानी चाहिँ पिरो गर्नको लागि राखेको थिएँ। तपाईँहरू अझै पिरो खान मन लाग्छ भने रातो धुलो खुर्सानी पनि एड गर्दा हुन्छ। मैले मसलालाई 2 देखि 3 मिनटसम्म भुटेँ। भुटिसकेपछि यसमा पानी एड गर्छौँ अनि मजाले यसलाई हामी मिक्स गरिदिन्छौँ। राम्रोसँग मिक्स गरिसकेपछि एकछिनलाई हामी ग्रेभी पाक्नलाई राखिदिन्छौँ एकदमै हाई फ्लेममा ढाकेर। यता हाम्रो गाभा को पातको रोल चाहिँ राम्रोसँग सेलाइसकेको छ। अब यसलाई हामी यसरी चाकुको सहायताले पातलो पातलो काटिहाल्छौँ। यो काटिसकेपछि अचारसँग, टमाटरको अचारसँग यत्तिकै पनि खाँदा हुन्छ, एकदमै हेल्दी र टेस्टी स्वादिलो हुन्छ। त आधी हामी चटनीसँग अचारसँग खान्छौँ अनि आधीको मैले तरकारी बनाउँदैछु। अनि यो तरकारी चाहिँ हाम्रो ग्रेभी एकदमै पाकिसकेको थियो अनि मैले के गरेँ, काटेर यसैमा हालिदिएँ पुरै राम्रोसँग। रोललाई काटेर यसरी हालिसकेपछि ढाकेर अब हामी राम्रोसँग यसको झोलभित्रसम्म पसोस् भनेर 3 देखि 4 मिनटसम्म एकदमै हाई फ्लेममा पकाउँछौँ। 3 देखि 4 मिनटमा पाकिसक्यो हाम्रो। ग्यासको फ्लेम मैले अफ गरिसकेँ। अनि हाम्रो तरकारी चाहिँ गाभा को पातको मासु माछा भन्दा मिठो पाकिसकेको छ। अब यसलाई हामी सर्भ गर्छौँ। कस्तो राम्रो टेस्टी स्वादिलो भएको छ, हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूले यो रेसिपी आउँछ भने मलाई कमेन्ट गर्नु, केही मैले त्रुटि गरेछु भने, केही मिस्टेक गरेछु भने अवश्य मलाई भन्नुहोला। अनि बनाउनु भएको छैन भने यो रेसिपी त अवश्य एकचोटि ट्राई गर्नु, घरमा सबैले अवश्य मनपर्छ, हजुरहरू फ्यान भइहाल्नुहुन्छ एकचोटि बनाएर खानुहुन्छ भने। यति स्वादिलो यति टेस्टी हुन्छ, भातसँग हामी खायौँ त्यति मिठो भयो त्यो। अनि एकचोटि अवश्य ट्राई गर्नु। मेरो भिडियो मनपर्छ भने लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला।